बार्सिलोनाको एउटा सिम्पल फन्डा रहेको छ, पहिला अपोजिसनलाई गोल गर्न दिने र पछि कमब्याक गरेर जित्ने। हिजो पनि बार्सिलोनाले यस्तै गर्यो एथलेटिको म्याड्रिडसँग। र बार्सिलोनाको गेम हेर्नु भनेको कुनै हार्ट एट्याक भन्दा कम हुँदैन हैन। र त्यस्तै हार्ट एट्याक चाहिँ हिजो म्यान्चेस्टर सिटीले पनि दिएको छ म्यान्चेस्टर सिटीको फ्यान्सहरूलाई। केही म्याच थियो, इन्टरटेनमेन्ट वाइज त बबाल नै थियो, 9 गोल परेको छ यो म्याचमा। हार्ट अट्याकको कुरा गर्दाखेरि हिजो क्रिस्टियन रोमेरोले दिएका छन् न्युकासलको फ्यानहरूलाई लास्ट मिनेटमा ओभरहेड किक गोल गरेर। र आजको भिडियोमा चाहिँ हामी यही आदि इत्यादि म्याचहरूको बारेमा कुरा गर्नेछौँ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक गर्नुहोला। सुरुवात गरौँ बार्सिलोना भर्सेस एथलेटिको म्याड्रिडको म्याचबाट। इन्टरटेनमेन्ट वाइज यो म्याच पनि कम भने थिएन। दुवै टिमले इनफ चान्सेस क्रिएट गरे, बट कन्भर्ट भने बार्सिलोनाको साइडबाट बढी भयो। र जुन हिसाबको चान्सेस क्रिएट गर्यो नि बार्सिलोनाले, यो स्कोर लाइन पनि स्याटिस्फाइङ छैन, बट विन is win, त्यो पनि एथलेटिको म्याड्रिड जस्तो टिमसँग। जेन्युनली भन्ने हो भने Barcelona well played in this match in the absence of Frenkie de Jong. Eric Garcia step up गरेका छन् मिडफिल्डमा। र राफिनियाको कति इम्पोर्टेन्स छ यो बार्सिलोनाको टिममा त्यो हामीलाई थाहा छँदैछ। राफिनिया आएपछि बार्सिलोनाको प्रेसिङ स्ट्रक्चरदेखि लिएर डिफेन्सिभ वाइज पनि थोरै इम्प्रुभमेन्ट भएको छ। राफिनियाको work rate, between the lines runs यो चाहिँ निकै नै मिस गरेको थियो बार्सिलोनाले in the absence of Raphinha. र पेड्रीको त कुरै नगरौँ, बार्सिलोनाको बेस्ट प्लेयर नै हो। हिजो पेड्रीले एथलेटिको म्याड्रिडको मिडफिल्डलाई नचाहेका थिए। पेड्रीको जति तारिफ गरे पनि कमै छ। हिजो एक असिस्ट पनि प्रोभाइड गरे, क्या ब्युटिफुल लाइन ब्रेकिङ पास थियो, फिनिसिङ त ग्रेट थियो नै राफिनियाको। ओभरअल हिजोको गेममा चाहिँ बार्सिलोनाको निकै नै इम्प्रुभमेन्ट भएको देखिन्छ। लामिन यामाल र बाल्डेको पनि निकै नै इम्प्रुभ पर्फर्मेन्स थियो कम्पेयर टु चेल्सी। र फरान टोरेसलाई जति गाली मिलेको थियो नि फ्यान्सबाट चेल्सीको म्याचमा, यो म्याचमा गोल गरेर चाहिँ उनले केही हदसम्म शान्त पारेका छन्। र यो विनको साथै चाहिँ बार्सिलोना लालिगा टेबलको टपमा रहेको छ 37 पोइन्टको साथ। र बार्सिलोनाको फ्यान्सलाई चाहिँ आदत नै छ बार्सिलोनाको फुटबल देखेर हार्ट एट्याकको, बट हिजो म्यान्चेस्टर सिटीले पनि हार्ट एट्याकको एक झट्का दिएको छ फ्यान्सलाई। 4-1को स्कोर लाइन थियो सेकेन्ड हाफको सुरुवातमा र त्यहाँबाट जुन हिसाबले कमब्याक गरेको छ नि फुलहामले गेममा, एक टाइम लागेको थियो कि फुलहाम मात्र खेलिरहेको छ ग्राउन्डमा। फुलहामले एट्याकमाथि एट्याक गरिराखेको छ। म्यान्चेस्टर सिटीको डिफेन्सको त कुरै नगरौँ, भाँड भैलो नै थियो। लास्ट मिनटमा गडियोलको क्लच डिफेन्डिङको कारण म्यान्चेस्टर सिटीले 3 पोइन्ट सेक्योर गरेको छ। र यो म्याचमा फुलहामले पनि नर्मल गोल भने गरेको थिएन, ब्याङ्गरमा ब्याङ्गर नै मारिरहेको थियो। र म्यान्चेस्टर सिटीको जस्तै पर्फर्मेन्स भए पनि एउटा व्यक्तिको तारिफ गर्नै पर्छ, त्यो हो अर्लिङ हालान्ड। 111 प्रिमियर लिग म्याचमा 100 गोलको माइलस्टोन सेट गरेका छन्, जुन चाहिँ आफैमा इन्क्रेडिबल कुरा रहेको छ। र म्यान्चेस्टर सिटी जस्तो खेले पनि हालान्डको फर्म भने क्रेजी नै रहेको छ। क्रेजीको कुरा गर्दा हिजो क्रिस्टियन रोमेरोले पनि लास्ट मिनेटमा ओभरहेड किक हानेका छन्, त्योभन्दा क्रेजी कुरा के होला। र आजको लागि चाहिँ भिडियो यति नै। Thank you for watching the video. Make